यो त बग्छ तर अब
खोइ अलिक टाढो त हेरौँ कति पाएँ।
आएन नि, बग्छ अब त।
त्यसो भए छैन।
सप्रेम साहेब बन्दगी साहेब। र आज उत्तरखण्ड सार्वजनिक कबीर मठ अनि उत्तरखण्ड कबीर मठको संयुक्त आयोजनामा श्रमदान गर्ने जस्तो प्रकारले तय भएको थियो र आज सो अनुरूप गोरुबथान सोमबारे बजारदेखि गोरुबथान टार जाने जुन चाहिँ मेन रोड बर्खायाममा एकदमै पानी परेर जुन चाहिँ जस्तो प्रकारले ब्लकेजहरू हुने गर्छ र सो ब्लकेजहरूलाई ध्यानमा राखेर है त्यो ब्लकेजहरूको सरसफाइ, नालाहरू र झोडीहरूलाई सरसफाइ गर्ने जस्तो प्रकारले गर्नुपर्छ भन्ने सल्लाह अनुसार आज यसरी नवयुवक मण्डल दुवै मठको नवयुवक मण्डलहरू मिली साथै बुजुर्गहरू पनि यस कार्यमा संलग्न भइकन यसरी सरसफाइ कार्यक्रम भइरहेको हामी तपाईँहरूलाई यसरी पेज मार्फत देखाइरहेका छौँ। र यसरी विभिन्न जग्गाहरूमा है ग्रुप ग्रुप बनाएर युवाहरू यसरी सरसफाइ गरिरहेको यहाँलाई हामी देखाइरहेका छौँ।
साहेब बन्दगी विशेष कबीरपन्थ युवा मण्डलले आज एउटा आयोजना गरेको आफ्नो गाउँ आफै बनाऊ भन्ने उद्देश्य लिएर गरिएको काममा हामी पनि सम्मिलित भइकन युवा जागरणको उत्साह र ऊर्जालाई अझै बढुवा गर्नुको लागि र समाजमा सामाजिक कार्यको निम्ति जुन युवा जागरणले गरिरहेको कार्यलाई हामीले पनि सपोर्ट गर्नुपर्छ भन्ने मनसुबा लिएर हामी यहाँ काम गरिरहेका छौँ र आशा गर्छौँ सम्पूर्ण कबीरपन्थ युवा जागरण युवा मण्डल केडिबी सम्पूर्णले यस्तो कार्यहरू आफ्नो आफ्नो गाउँमा गरेर समाजको हितार्थ काम गरोस् भन्ने चाहना राख्दै मेरो भनाइ शेष गर्छु। साहेब बन्दगी।
सप्रेम साहेब बन्दगी साहेब सबैमा। विशेष गरी आज तपाईँहरूले हेरिरहनु भएको छ हामी उत्तरखण्ड कबीरपन्थी समाज, हाम्रो सार्वजनिक कबीर मठ साथै उत्तरखण्ड कबीर धर्म मठका नवयुवक मण्डलका जति पनि सदस्यहरू छौँ हामी सबै मिलेर आज विशेष गरेर यो साफसफाइ गर्ने कार्य भइरहेको छ। र यो कार्य चाहिँ तपाईँको जुन चाहिँ हाम्रो यो गोरुबथान टार जाने मेन रोड छ यहाँ भइरहेको छ। यो कुलोहरू एकदमै ब्लक, यो पत्करहरू साथै त्यो प्याकेटको चिजहरू खाएर जताततै मैला फालेकोले गर्दाखेरि ब्लकहरू भएर त्यो पानीहरू चाहिँ रोडमा बगेर यसरी रोडहरू बिगारिरहेको देखेर हामीले आज यो सबैको एउटा सल्लाह अनुरूप हामीले जमर्को कसेर यो सरसफाइ गर्ने कार्यक्रम गरिरहेका छौँ। र अझै पनि हामी दुई तिनवटा यस्तै बाटो साथै ब्लक भएको ठाउँहरूमा साफसफाइ गर्ने हामीले फेरि अर्को कार्यक्रम बनाउने हामी एउटा चेष्टा गरिरहेका छौँ। र हाम्रा सम्पूर्ण उत्तरखण्ड कबीरपन्थी समाजका नवयुवक मण्डलका सदस्यहरूलाई एकदमै धेरै धेरै धन्यवाद गर्दै बन्दे टराउँछु। साहेब बन्दगी साहेब।
साहेब बन्दगी। र आज विशेष यहाँहरूलाई जानकारी गरिरहेका छौँ कि हामी उत्तरखण्ड सार्वजनिक कबीर मठ अनि उत्तरखण्ड कबीर धर्म मठको संयुक्त आयोजनामा युवा नवयुवक मण्डलको संयुक्त आयोजनामा हामीले आज गोरुबथान सोमबारे बजारदेखि गोरुबथान टार जाने जुन चाहिँ यो मेन रोडको सरसफाइ गर्ने सल्लाह गरेका थियौँ र सो सल्लाह मुताबिक हामी आज यसरी दुवै मठको युवाहरू साथै बुजुर्गहरू पनि साथै आमिन माता महिला मण्डल सिमसारे शाखाबाट हामी यसरी भेला भइकन हामीले यसरी सरसफाइ गर्ने कार्यहरू गरिरहेका छौँ र यहाँलाई विशेष जानकारी गराउन लागिरहेको छौँ। हामी नवयुवक मण्डल उत्तरखण्ड कबीर पन्थी नवयुवक मण्डल हामी यस्तो कार्यहरू सक्रिय कार्यहरू हामी आगामी दिनहरूमा पनि के कस्तो हुन्छ, गाउँ आफ्नो ठाउँ विकास, आफ्नो गाउँ विकास र आफ्नो पन्थको विकासको निम्ति हामीले कस्तो प्रकारले सहयोग गर्नुपर्ने हुन्छ त्यो सम्पूर्ण कुराहरू यहाँहरू समक्ष हामी दुवै मठको नवयुवक मण्डल साथै आमिन माता महिला मण्डल अनि सम्पूर्ण मिलेर हामी आगामी दिनहरूमा पनि गर्नेछौँ।
साहेब बन्दगी साहेब। र आज यो हाम्रो उत्तरखण्ड कबीर धर्ममठ अनि उत्तरखण्ड सार्वजनिक कबीर मठको आयोजनामा अनि हाम्रा सिमसारेका आमिन माता महिला मण्डलको संयुक्त आयोजनामा आज हामीले यस गोरुबथान टारदेखि धर्मशाला जाने जुन हाम्रो मुख्य सडक छ, जसलाई चाहिँ हामी जीवन रेखा भनेर मान्छौँ, त्यसको नालाको सरसफाइ गर्ने हामीले अभियान आज चलाएका छौँ। किनकि नालामा जब मैला जमिएपछि त्यही नै पानी बाटोमा आएपछि बाटोको आयु घटेर जान्छ। यो प्राकृतिक कुरो हो। त्यसैलाई मध्यनजर राखेर हामीले आज यो कार्य गरिरहेका, सफाइ कार्य गरिरहेका छौँ। हुन त यस कार्यलाई हामीले पहिला मे श्रमिक दिवसको दिन नै हामीले गर्ने अठोट गरेका थियौँ, तर कतिवटा आफ्नो व्यक्तिगत अथवा पारिवारिक व्यस्तताको कारणले गर्दाखेरि हामीले गर्न सकेनौँ र त्यसकै परिवर्तन आज हामी 4 तारिक मे 2025 को दिन यो कार्यक्रम गर्न सम्भव भएको छ। र विशेष के भनेदेखि हामी एउटा यसवासीको सचेत जनता भएको कारणले प्रत्येक व्यक्तिले यस विषयमा सोच्नुपर्छ कि हामीले सामाजिक हाम्रो सम्पत्तिहरूलाई कसरी चाहिँ जगेडा गर्नुपर्ने, कसरी त्यसको सुरक्षा गर्नुपर्ने भन्ने कुरा चाहिँ हामीले अलिक जानकारी लिएको हुनुपर्छ। र नै यसरी आज हाम्रो एउटा कबीरपन्थी समाजको जुन नवयुवक मण्डलका भाइहरू छ, हामी नवयुवक नभए पनि हामी यसको सल्लाहकारको रूपमा रहेकोले गर्दाखेरि हामी पनि यसमा संलग्न छौँ र हामी भविष्यमा अझै धेरै त्यस्तो सामाजिक कार्यहरू, सेवाहरू गर्ने अठोट गरिरहेका छौँ। र यो हाम्रो नवयुवक कबीर सद्गुरु कबीर नवयुवक मण्डलको जुन यो हाम्रो एउटा सेवा कार्य छ अथवा हाम्रो सामाजिक कार्यहरू छ, यो निरन्तर रूपमा चल्नेछ। भविष्यमा पनि हामी तपाईहरूलाई फेरि हाम्रो अरू सामाजिक कार्यहरू, सेवा कार्यहरू गरेर तपाईहरू समक्ष हामी फेरि उपस्थित हुनेछौँ। र आजको लागि धन्यवाद। साहेब बन्दगी साहेब।